यो भाइ अब के अरे यो फिल्म खेलेर सोलमेटको भन्दा अझ धेरै भ्युज गयो भने आइजे फ्यामिलीलाई पार्टी खुवाउनु पर्छ है तिनीहरूलाई।
त्यही त, छोरा
होइन होइन, गर्छु गर्छु।
त्यही त,
कहाँ सोलमेटको सङ भन्नुहुन्छ तपाईँले?
पार्टी ल्याइदियो भन्ने मान्छे भाइले बिचरा।
सबैजना धेरै जान्छ नि, सोलमेट सानो छ गीत पो हो त नि,
त्यही त, त्यही त, अझ जाओस् के।
सोलमेट त जम्मा एउटा गीत हो नि त केसरी, यो त पुरा
सोलमेट त केही पनि होइन नि।
त्यही त,
फिल्म हो नि त, यो त फिल्म
कहाँ
त्यही त,
हो।
सोलमेटको तुलना गरेर थियो? अब त भाइ के अरे भाइको त फिल्ममा त जसले पनि चिने नचिन्ने मान्छे छैन।
अँ,
त्यही त।
त्यति बेला त्यस्तो दुश्मन थियो त्यति बेला नि यति राम्रो भ्युज गएको थियो।
अनि
त्यो बेलामा
त्यही त नि।
आइज र एलिजालाई भन्दा त आइजीले त बहुत पेलेको छन् नि, आमामा मान्छे कम गरेका छन्, नसुतेर हुन्छ कि नखाएर हुन्छ कि होइन,
बिचरा खुट्टा तान्ने मान्छे कम छ।
मान्छेले त्यो बेलामा त युट्युबलाई त यति मान्छेले चार पाँचवटा मोबाइल चलाएर उ गर्दैछ ल।
मान्छे गुण चिन्नुपर्छ के हो नि। अनि मान्छेले ठुल्ठुला हिरो हिरोइनीले कस्तो कस्तो फिल्म हाल्छन् न, त्यस्तो गरी यिनीहरूको भलकै जान्छ तिनीहरूको गीतहरू गानाहरू भन्दाखेरि भलकै जान्छ।
हामी जस्तो आमाहरूले त बोलेन त खै।
जसले हाम्रो भाइको फिल्ममा आयुष भाइले फिल्म खेल्दैछ अरे भनेर जसले पनि अब आफ्नो युट्युबमा हाल्छ नि, त्यो
म गइगयो।
अनि त्यही त,
मान्छे भाइरल हुन्छ, पैसा कमाउँछ। जसले हेट गर्छ त्यो दुब्लाउँछ, त्यो खतमै हुन्छ।
हो नि।
त्यो
हो नि, हो।
हो नि,
होइन,
जसले
यिनीहरूको लागि बहुत
त्यो अस्तिको
राम्रो गर्छ राम्रो हुन्छ।
बहुत ऊ छ के,
त्यो होइन आमा सुन्नु न, अस्तिको
अस्ति त्यो
हेर्नु ऊ छ नि, हेर्छ नि
त्यो के
फिल्म साइन
यिनीहरू।
अरे गर्ने मान्छे
गर्दाखेरि
बाबु पो सुन्नु रे, ल ल बाबु ल ल भन्नु
छ नि,
भन विनोद।
अनि त्यो बच्चा बच्चा भन्छु मैले होइन, त्यो बिचरा कसैले पैसा दिएर लगाएको रहेछ होइन।
भन्नु भाइ।
अनि आर्यन भाइले गएर रियाक्सन गरे, त्यसपछि त्यसको केही पनि कुरा आएको छैन होइन। यस्ता मान्छेहरू कति धेरै छन् क्या, मैले देखेको छु। म यहाँ बसेर भने होइन, म नेपालमा भएको भए मैले के गर्थेँ भन्ने मलाई थाहा छ, तर यहाँ बसेर पनि हेरिरहेको छु। अब कहिलेकाहीँ मैले पनि गल्ती गर्छु, अब होइन स्वीकार हुन्छ होइन सबै कुराहरू। तर भाइ बहिनीले जे गरेको छ अनि स्पेसल्ली अहिले भाइले गरेको छ, त्यो कुरामा चाहिँ म एकदम एकदम प्राउड फिल गर्छु। किनभने उसले पहिला लगभग 2.5 वर्ष अगाडि भनेको थियो मलाई फिल्मको अफर आएको छ भनेर भनेको थियो भाइले होइन।
हो हो
त्यति बेला गरेन क्या।
भाइले एउटा मात्रै होइन कि भाइले दुईवटा फिल्म आएर पनि रिजेक्ट गरिदियो कि, पहिला पनि दुईवटा फिल्मको अफर आएको थियो, रिजेक्ट गरायो कि।
त्यही त,
हो।
2.5 वर्ष अगाडि थियो क्या त्यो कुरा। अनि त्यसपछि पछि आएर पनि एउटा फिल्म आयो, त्यसपछि गरेन होला होइन।
उम्,
अहिले किन गरिरहेछ भने उसले चाहिँ आफ्नो जुन फेभरमा हुन्छ होइन, आफ्नो देशको लागि गरिरहेछ होइन। अनि मान्छेहरूले कमेन्ट गर्छन् क्या, अब त्यो इन्टरभ्यूको कमेन्ट हेर्नु न, त्यहाँ मान्छेहरूले कति नराम्रो गरिरहेछ।
अँ, त्यही त नि।
तर
त्यो नराम्रो गर्ने त्यो माया गरेको भाइ, त्यो नराम्रो गरेको होइन क्या, त्यो माया गरेको।
कामै त्यही हो नि।
जसले हेट गर्छन् नि यिनीहरू लुकी लुकी हेर्छन्, झन् धेरै माया गरेको क्या, त्यसलाई माया गरेको भन्नुपर्छ, हेट गरेको होइन, हेरिदिएको त्यो।
अँ, त्यही त हेरिदिएको हो कि। पहिला त इन्टरभ्यू दिँदै दिन्न भनेको थियो त अन्तखेरि।
तिनीहरूले आएर हेर्छन्, कमेन्ट गर्छन् र पो अनि भ्युज बढ्छ त,
अनि
त्यही त,
नभए त कहाँ त भ्युज बढ्छ त।
त्यही पनि त्यो सपोर्ट गर्ने कोही पनि छैन क्या।
अनि
अब हेर्नु न सोसियल मिडियामा अब भाइले
त्यही सपोर्ट हो कि भाइ। तिनीहरूले आएर ब्याड कमेन्ट गर्छन्, राम्रो कमेन्ट गर्छन्, अनि त्यहाँ भ्युज बढ्छ।
अँ,
अनि हेर्दै नहेर्दा त कहाँ हुन्छ अनि? त्यो पनि माया हो कि, जति हेट गरेको हुन्छ नि त्यो पनि माया हो।
त्यही हो,
हो नि,
त्यही त नि।
त्यो माया त हो, तर के भने टिकटकमा आएर होइन, टिकटकमा सँगै गरेको मान्छेले पनि एउटा केही शब्द बोलिदिएछ भने त हाम्रो पनि चाहना हुन्छ, तर उसैले नराम्रो बोलिरहेछ।
हो,
अब के भनौँ मैले, नगरोस् त्यस्तो, जसरी भाइले गरेर देखाउँछ नि
के छोड छोड भाइ, त्यस्तो कुरा नगर भाइ, होइन, त्यस्तो कुरा नगर
गरे।
होइन, भाइले जसरी गरेर देखाउँछ नि
भाइ। त्यो हेट के अरे कमेन्ट गरेको राम्रो हो, माया गरेको हो, त्यो कुरै बन्द गर अब।
अब त्यो लेख्ने मान्छेलाई त रोक्न सकिन्न, अब उनीहरूको विवेकले जति भ्याउँछ त्यही गर्ने हो।
सकिन्न, सबैको मुख थुनेर हिँड्न सकिन्न नि त।
अँ, उम्,
त्यो पनि माया गरेको हो के, तिनीहरूको त्यहाँ लेख्छन्, तिनीहरूको समय बर्बाद हुन्छ, अनि त्यहाँ पो भ्युज बढ्छ त।
अँ,
अनि त्यो फाइदा कसलाई हुन्छ त? भाइलाई हुन्छ। गाली गर्दा पनि भाइलाई हुन्छ, राम्रो गर्दा पनि भाइलाई हुन्छ कि।
हो त नि, हो त नि।
तिनीहरू त तल झुन्डेको झुन्डै हो।
फाइदा त हामीलाई हुन्छ यार, हामीलाई खुसी मिल्छ नि त, उसको प्रगति देखेर हामीलाई खुसी हुन्छ क्या।
त्यही त नि, भाइको फाइदा हुनु नै सबैलाई फाइदा हुनु हो, सबैलाई माया गरेर हुने हो कि, एउटै हो कि। हाम्रो आइजे फ्यामिली सबैलाई एउटै हो। ब्याड कमेन्टले गर्दा नै भ्युज बढाउँछ, त्यही त नि, ब्याड कमेन्टले नै भ्युज बढाउँछ।
बेड बेड कमेन्ट गरोस् के जेसुकै होस् के, हामीलाई हाम्रो बाबु अगाडि बढ्दैछ त्यही नै खुसी छ कि।
हजुर
त्यही खुसी हो नि।
त्यही हो, त्यही हो। हाम्रो त
काका रहँदै रहन्छ, पेर्न सुक्दै रहन्छ भने जस्तो।
उसले नेपालको टप के अरे
हुन्छ आमाहरू, तपाईँहरू मिठो मिठो कुरा गरेर बस्नु होइन, म जान्छु है,
हुन्छ
जान्छौ।
म ड्युटीमा
होइन, हाम्रो भाइले
हुन्छ हुन्छ।
छु।
बसेर मिठो मिठो कहिलेकाहीँ।
के गरेको थाहा छ, नेपालको टप टप हिरोहरू जस्तै पारिश्रमिक
तुल दाई आएको बेला लाइभ सेयर गर्नु न है।
तुल दाइ
लिएर
ल ल।
अस्ति आएको थियो त।
गरेको छ।
अस्ति आउनुभएको थियो।
आएर बोलेर
तुलाईको एकदम धेरै माया लाग्छ कि, किनभने हाम्रो आइजेको एकदम हजुर।
बाबु मैले भन्थेँ नि बाबु, बाबु मैले भनिदिएको बाबुले तिमीलाई किन आउनु भएन, किन आउनु भएन भन्थ्यो बाबुले देवीले भनेर भन्दैछु मैले बा।
हजुर हजुर।
आएर जानुभएको।
अस्ति आएर जानुभयो, फेरि आयो भने।
होइन, किनभने हाम्रो तुलाई चाहिँ हाम्रो आइजेको एउटा खप्पा हो कि, जानेको
अनि तुललाई आउनुहुन्छ किनभने
हो नि, हो नि बाबु।
एकदम मान्छेलाई सिकाउने, यस्तो गर्नुपर्छ भन्ने हरेक
अँ
अँ
कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ कि, एकदम राम्रो लाग्छ।
तुल भाइले सबै कुरा उ गर्छ नि, हो नि बोलो।
सबै
भाइ बढी ल्याइदिएर अनि यता भ्युवरसिप लिएर सबैलाई कसरी सम्झाउनु पर्ने, के गर्नु पर्ने, प्लानिङ गर्ने सबै हाम्रो दाइ हुनुहुन्छ नि त, सबै
अँ त्यो छ क्या उहाँकोमा।
हो, एउटा गार्जेन जस्तो भएर लिएर हिँड्नुहुन्छ के तुल भाइले, हो।
मान्ने दाइ हो कि एकदम।
हो नि।
हजुर, अब गरिब दुखीलाई कसरी हेल्प गर्न पर्ने, उहाँलाई एकचोटि भन्यो भने मलाई समस्या पर्यो भने तुरुन्त गर्नुहुन्छ कि, त को हो के भन्नुहुन्न उहाँले चाहिँ, यति राम्रो काम गर्नुहुन्छ।
हो
त्यही त हो नि बाबु।
अरू केही थाहा छैन। भाइ सुपर हिट हुन्छ अरे, आइस भाइ सुपर हिट हुन्छ, भाइ त सुपर हिट हुन्छ नि, अब सबैभन्दा राम्रो भाइकै हुन्छ।
यो सुपर हिट हुनुपर्छ बाबु। त्यही त
सुपर हिट चाहियो हामीलाई।
हो त नि।
अनि अस्ति भाइले भनेन
सुपर डुपर हिट हुन्छ।
सबैको चाहना
त अनि मेरो दुःख सुखमा यति खम्बा भएर उभिनु भयो हजुरहरू, र हजुरहरूले खुट्टा दिनु म ढोग गर्छु भनेको लुक्कै परी ढोग
अनि यत्रो मेहनत गरेको छ, यत्रो परिश्रम गरेको छ।
भने नि बिचरा।
गर्छु अस्ति।
ढोग्नै पर्थ्यो नि बिचरा।
लाइभमै के।
ल ल हुन्छ आमाहरू, तब दिदी बहिनी आमा सबै बस्नु होइन, म चाहिँ जान्छु,
ओके
ल बाबु, ल
काममा छु,
बाई।
हुन्छ हुन्छ।
ल ल, नमस्ते बाबु, नमस्ते।
फेरि फेरि जोडिन्छु।
ल ल
आउँदै गर्नु है बा।
मलाई पनि कहिलेकाहीँ यहाँ आएर बोल्दा एकदम खुसी लाग्छ कि।
आएर बोलिदिएको धेरै धेरै धन्यवाद बाबुलाई।
ल
बाई बाई
आउनु पर्छ नि, किन गर्नु त आउनु पर्छ।
भाइ, ल ल ल, मलाई माथि
आउनु पर्छ नि आमाहरूको ब्रोडमा नि।
ल बाई बाई। ल
Bye.
Bye bye bye.
bye
ल ल।
Bye bye.
बाबु, बाई बाई बाई।
अब कार्की
हाम्रो अनमोल भाइले मलाई एकछिन माथि लिनु त अरे।
दाइ बस्नु न।
खै।
ल आउनुहोस् त, कता हुनुहुन्छ? देवी दाई नजानु हौ रे। सविता तिमी माथि आउ न, माथि आएर तिमी बोल्दै बोलेनौ।
अनि
त्यही त, तल बसेर रुइरहेछ, किन हो?
त्यही त।
सबिता पनि त्यस्तै हो।
माथि आए मुटा बस्छ।
आमाहरूलाई यहाँ ठोकिरहेछ, नानी तल रुइरहेछ, के गर्ने?
कि त
के गर्ने के गर्ने?
ल नानी बोल्दै
के गर्ने के गर्ने?
ऊ फेरि म्युट बोल्नै नहुँदो रहेछ क्या।
त्यही त, म्युटमै बस्छ फेरि।
खै।
होइन कस्तो के अरे घरमा गइछि नि नि।
कस्तो के भएको हाउ?
झन् फार फार झन् फार फार्कै रोएर हाल्छ नि त किन?
त्यही त बिचरा।
होइन, म चाहिँ सविता सिस्टरको यस्तो भिडियोहरू हेर्छु, किन यस्तो राख्नुहुन्छ यार?
अँ
किन के भयो, के भइरहेछ भन्नु त आफ्नो।
त्यही यो साई अनि साइप्रस होइन नानी गएको,
हो।
अँ
होइन, सविता सिस्टर, तपाईँले
साइप्रस त्यहाँ कोही नजर राख्नु पर्यो।
खै अब बोल्नै बोल्दैन।
किन यस्तो दुखी उ गरेर राख्नुहुन्छ भिडियोहरू?
अँ एकदम स्याड स्याड गीतहरू राख्ने।
के भइरहेछ भन्नु त? हामी सपोर्ट गर्छौँ नि यार।
त्यही त हो नि, हो नि विनोद।
बोल्नु न अब के भन्नु।
अब बोल्दैनौ र कस्तो के उसको होइन म
खै बोल्दै बोल्दै
होइन, त्यस्तो केही
त त्यहाँ बस्नेहरू सबै कतिमाले बोल्छ, उसको त त्यो बुढीले बोल्नै नमिल्दो रहेछ कि उसलाई त
अन्त नि।
त्यहाँबाट।
अनि त्यस्तो गाह्रो छ अब त्यो। अनि भिडियोमा हेरेर है फेरि त्यो अब पर्सनल लाइफमा त्यो मलाई थाहा छैन, र भिडियोहरू हेर्दाखेरि चाहिँ बिचरा अब हुनु गाह्रो भएको जस्तो लाग्छ मलाई।
अँ त्यही त,
हाम्रो यस्तो सविता बहिनीलाई त्यस्तो कुन चाहिँ रहेछ
अब त्यही सपोर्ट केही चाहिन्छ भने हामी गर्छौँ।
त्यही त।
त्यही त किन
ऊ चाहिँ अब त्यो छाडेर अन्त जानु पर्यो क्या, अन्त अर्को ठाउँमा।
हो त नि। ए अन्त गइदियो हुन्छ।
त्यो बोल्न पनि नपाउने, के गर्न नपाउने, त्यस्तो बन्द जस्तो पनि के भयो नि हो। जाऊ बरु पहिलाको त बरु है
त्यही त त्यही त।
त अनि?
त्यही त, हामी छौँ त यार सपोर्ट गर्नलाई, हामी छौँ, विश्वास गर्नुहोस्।
कस्तो मजाले बोल्न नि पाएको।
त्यो जुन ठाउँमा तपाईँलाई नराम्रो भइरहेको छ त्यसलाई छोडिदिनुहोस्, अर्को ठाउँमा जान तपाईँ सक्नुहुन्छ होइन? त्यही हो।
अँ अनि खाना खायो विनोद? कति बजे त्यहाँ?
मेरो त 1:30 भयो राति।
साह्रै।
रातिको 1:30 भयो। अनि
रातिको रे।
कुन ठाउँमा, कुन ठाउँ बाबु, कुन ठाउँमा हो र?
हजुर,
कोरिया हो के?
कोरिया।
ए कोरिया हो।
10 भनेपछि 11, 12, 1, 3.5 घन्टाको फरक छ है नेपाल र त्यहाँ।
3 घन्टा 15 मिनटको फरक छ।
ए
नमस्ते परू, नमस्ते।
त्यही त नि। सुत्नु सुत्नु दाइ रे
ओ मिलन भाइको आज्ञा पाइहाल्यो नि, अब सुत्नु भनिसक्यो।
ल ठिक छ, म
मिलन। अँ
ल हुन्छ।
म गएँ ल आमा।
बुहारी लाइभ आयो रे, किन त आज आएन त?
राति
ल bye, good night.
हस्।
ल okay bye Binod.
Good night.
Good night and take care.
कसले एउटा बुढाले लाइभ आयो नि?
आएको छैन।
Ghorai Tulsipur.
कुन चाहिँले हो यो फटाले भनेको अहिले यहाँ लाइभ आयो भनेर?
ए अप्रिल त्यस्तो होइन त।
ए अप्रिल भाइले भनेको? खै मेरो अर्कोबाट हेरौँ।
आएको छ आयो रे, खै त हामी देखिन्न त।
किन आएन हाम्रो यहाँ आज?
खै हाम्रोमा केही देखिएन त।
सेयर गर्थ्यो होला नि, सेयर गरेर कोहीले
आयो कि आयो भनेछ त अप्रिलले।
देखेको छैन।
जिस्काएर होला हौ।
मलाई बिचरा
हामी गइहाल्छौँ।
आमाहरूलाई डिस्टर्ब नगरौँ भनेर हो कि?
ए सबैजना लाइभमै छन् यहीँ, मैले हेर्छु पनि अर्कोबाट।
त्यही त।
कोही भागे छैनन्।
आएको छैन बुहारी, छैन आएको।
हेलो।
अप्रिल यो अप्रिल भाइले पनि हामीलाई के अप्रिल।